हाम्रो डेनी दाईको फलोहरू क्या, दाईको यो उमेरमा पनि 40-45 पुगिसक्नु भएको छ। दाईको फ्यानहरू रन हुँदाखेरि चाहिँ यसरी भेटघाट हुन्छ यही तरिकाले हाम्रो दाईहरू।
अनि एकजना दुईजना कोटामा त तिमी नम्बर वानमा पर्छौ।
तर अलिअलि फिट हुनु पऱ्यो होइन।
भीमदालाई जस्तो कसो खेर आएन।
ल आफ्नो पार्टनर चाहिँ यसरी अब म्यान अफ the match हुँदैछ। अब कहिले कहिले ब्याक हुने फेरि तपाईँ चाहिँ किङ is back भनेर। ल दुईजना मित्रता सँगै खेलेको साथीहरू चाहिँ यसरी। ल हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ ग्राउन्डमा आइसकेको छु क्या। अनि आज चाहिँ हाम्रो भेटन गेमको तेस्रो दिन हो। अनि त्यही भएर आज चाहिँ इटहरी सुनसरी भर्सेस झापा बिच चाहिँ यहाँ म्याच स्टार्ट भइसकेको छ। यहाँ तपाईँहरूलाई म देखाउँछु है त। अनि हाम्रो यहाँ भतिज पनि भोलि पर्सि भ्लगर हुने अरे हो, पुरै भ्लगर गर्दैछ यता। ल
दौडे माले पुष्प माले।
क्रसबाट आएको छ यो हेडर। खेलेर राम्रो यो हेडर गरेका थिए तर झुकाएका छन् बललाई।
अहिले चाहियो भने लानु भयो न।
काका जस्तै।
किपर भन्दा अलि ल्याउनु। अहिले चाहियो भने।
बोल्नु पऱ्यो नि त, बोल्नु।
एउटा मात्रै छ लिएर। यो एउटा सकिएर।
बाबा, मेरो मात्रै खेल्नु।
लाइनमा, लाइनमा, लाइनमा।
One, one. One, one.
दुई नम्बर राम्रो खेल्छ होइन, अन्त 4 नम्बर राम्रो खेल्छ, 4 नम्बर 40 प्लस हो होइन।
यस।
ओ, भर्सेस पोर्चुगल हो। क्रिस्टियानो रोनाल्डो हारिसक्यो अनि कहाँ रोनाल्डो?
स्कुलमा बस्छ नि?
यहाँ आउँदा, यहाँ आउँदा। यहाँ आउँदा कान्छा। तिम्रो उयो टालेको छ, यो।
कोसँग आएको?
को एउटा हो? यस्तो एउटा छोरा। छोरा। छोरा न।
ल हाम्रो बेलारी फुटबल क्लबका गोलरक्षक हाम्रो मार्टिनेस। यसरी अब बिस्तारै बिस्तारै गोल नेपालसँगै कोलाबोरेसन गरेर चाहिँ।
बिहारले क्यान्सल गरिसक्यो रेड कार्ड होइन।
यो के आउने त?
रेड क्यान्सल हो, रेड क्यान्सल हो। बिहारले हेरिसक्यो एउटा। भीमदालाई जस्तो कसो खेद आएन।
गोल।
गोल छैन क्या, तिम्रो गोल।
जर्सी नम्बर
हाम्रो भाइ मरेन एक्सिडेन्ट भएर खेलाडी त्यो भाइ।
हाम्रो प्रमुख अतिथि
कति खाएको
प्रमुख अतिथि आगमन।
सबै अनुभवी प्लेयर
खेलाडी।
ल आजको हाम्रो यस प्रथम बेलबारी नकआउट भेटरन हाम्रो पूर्व राष्ट्रिय प्लेयर डाकिया फुटबल क्लबका याकुब राईज्यू भर्खर उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत छ।
अस्ति दुरामारी गएको थियो भने प्रेमीहरू थियो क्या चन्द्रावलीको रूपक थियो किपर।
ल हाम्रो आदरणीय दाईहरू यहाँ गफ गर्नुहुँदैछ, हाम्रो अग्रज दाई, याकुब दाई। ल दाई, दाई मेरो भ्लगमा हाई गरिदिनु न अलिकति, मेरो आदरणीय दाई। ल मलाई चाहिँ मेरो आदरणीय दाईले सुरुमा काठमाडौँ लानुभएको मेरो आदरणीय दाई याकुब दाई हुनुहुन्छ है। खेल जीवनमा मलाई क्लबमा खेलाउनु भएको मेरो आदरणीय दाई याकुब राई दाई, उहाँ चाहिँ आज मेन अतिथि भएर आउनुभएको छ हाम्रो यो भेटरन गेममा।
राम्रो छ।
यहाँनिर सबै हाम्रो पूर्व राष्ट्रिय खेलाडी अनि सिनियर दाईहरू चाहिँ अनि
अब एउटाले ल्याङ्ग्वेज गरौँ भन्दैन, तिमी नसुन्ने तिम्रो स्वास्थ्यले तिम्रो घुँडाले काम गर्छ भने चाहिँ नि यसले काम
उसको कुरै नसुन्ने के।
मेरो अब अहिलेसम्म ब्याडमिन्टन खेल्न त्यस्तो असरै छैन मलाई।
गर्छ भने तिमीले फुटबल खेल्नुपर्छ क्या। अब तिमी 40 पुग्न आँट्यौ होइन,
म अझै 5-7 वर्ष त खेल्न सक्छु म फुटबल। उमेरले त म कटिसकेको मान्छे हो नि।
भन्नु खोज्यो डकुमेन्टले पनि अब पुग्न आँट्यौ नि त।
डकुमेन्टले अब त
अब यो तिम्रो उमेरको पनि एकजना दुईजना हाल्छ क्या, अनि एकजना दुईजना कोटामा त तिमी नम्बर वानमा पर्छौ।
हाल्छ। झापा केटा
तर अलिअलि फिट हुनु पऱ्यो होइन चेलीभाइ।
फिट त कुरै गर्नु परेन नि, अब फिट नभए त कहाँ हुन्छ त।
फिट हुने बित्तिकै ऊ त परिहाल्छ।
अनि भेटरन टोलीहरूले अहिले कति खान्छ त?
जहाँ पनि हेर एकजना दुईजना हाल्छ अनि त्यो भएपछि अब तिमी त्यो भित्रको कोटामा नम्बर वानमा पर्छ फिट
10,000 अरे। 10।
त्यो हाम्रो यस्तो वातावरण छैन क्या, वातावरण
एक नम्बरमा पर्छ।
मलाई त आइस दाइले ढुक्कै खुवाएको।
छैन क्या खेल्नै पर्ने भन्ने खालको छैन।
हो हजुर हो।
यहीँ आउँदा हुन्छ नि बेलुका।
अब यहाँ हाम्रो एभरेस्टहरू टक्क हो, टक्क
मेरो त
त्यसो गर
खेल्ने म्याच गर्नु ठिक छ।
दाइ हो नि त हौ।
तिमी अब यहाँ राजुहरूले अहिले भन्न खोजेको अरू यहाँ बाजीहरूमा पनि टिम बनाएर खेल्ने भन्दैछ
कसले खुवाउँछ जस्तो लाग्छ हेर्दा? कसले खुवाउँछ?
धनीले त हो।
क्या।
मलाई।
तपाईँको त्यत्तिकै अटोमेटिक उयो भइहाल्छ क्या।
मेरो रिकभर त छिटो भइहाल्छ कि एउटा कुरा
तिमी आउन जस्तै अब धरान सरानमा यहाँ बाजी
मेरो दाइले खुवाएको मलाई।
कित्ने आयो अलिकति खेलो मारेको होइन,
भनेपछि यहाँ चौबेटी चौबेटीको तिमीलाई थाहा छ भने उनीहरू आइहाल्छ।
अन्त ओभर खान्छ यसको
पर्छ।
सकिन आँट्यो, तिनवटा मात्रै भयो।
5-2 हो र। बच्चा साथीलाई आउनु। फकाइदिएन फकाइदिएर आउनु न, माथि आउनु भित्र। कुर्सी लिएर आउने, कुर्सी छैन, एउटा कुर्सी बोकेर आउनु। फकाइदिए कुर्सी दिँदैन माथि तल आउनु आउनु माथि। त्यही बसेर हेर, किन यहाँ भिड आउँछ? उतै बसेर हेर त, भिज्दैन त। त्यही बसेर हेर न।
पानी चुइँदैछ।
त्यो छोटो पर्दैन।
पानी चुइँदैछ माथिबाट।
हजुर, त्यो बलको झोला त्यहाँ छ, निकाल्ने त।
बस्नु त्यहाँ बस्नु यहाँ बाबा दाजु काका घुम्नु।
बिरामी भन्नु कहिले खेलाडी बन्ने?
2004 3हरू टिम छ भने
राम्रो।
तल गएको तल गएको।
नाम के छ? ए किपरको नाम
ज्वरो आउँछ भोलि।
देख्दै सम्झाउनु हौ।
हार्नु भन्ने थियो कि
अरू
गेम खेल्ने अपाङ्ग मान्छे अब यस्तै हो क्या, मिलाएर।
अघि निस्क्यो बुढो, अघि डिफेन्स गरेको नि त, डिफेन्स हो त, त्यो बुढो सबभन्दा
तिमी अहिले फेरि पर्समा त्यहाँ फेरि पर्समा
थिएन परासी।
ए अहिले पर्समा।
यता झापाबाट, ए झापाबाट त होला। यो 9 नम्बर पनि बुढो हो।
45 होला।
45+ भयो।
हेलो, हामी यहीँ स्टेजमा। बिहान पानी पऱ्यो, आज हुँदैन।
इटहरी भेटरन क्लबका जर्सी नम्बर 10 का लीलाराम मगर
बाट प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
दादा आउनु न छिटो। ल आफ्नो पार्टनर चाहिँ यसरी अब म्यान अफ the match हुँदैछ। अब कहिले कहिले ब्याक हुने फेरि तपाईँ चाहिँ किङ is back भनेर। ल दुईजना मित्रता सँगै खेलेको साथीहरू चाहिँ यसरी हाम्रो भविष्यका भाइ, भविष्यका कर्णधारहरू चाहिँ हाम्रो अहिले चाहिँ बल बोय भएको छ। अब आउने दिनहरूमा चाहिँ हाम्रो बेल्लारी फुटबलको यिनीहरू नै प्लेयरहरू हुनेछ है त। यहाँ हाम्रो दाईहरू चाहिँ झापाबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो गेममा आइदिनु भएको छ। हाम्रो मछाको दाईहरू हुनुहुन्छ भेना। यो चाहिँ झापाको टोली भयो यता। ल अनि आजको विजेता टोली हाम्रा सुनसरी टिमका दाईहरू, इटहरीका दाईहरू यहाँ हुनुहुन्छ। हाम्रो भूतपूर्व खेलाडी दाईहरू सबैजना। ल हाम्रो डेनी दाईको यो उमेरमा पनि फ्यानहरू क्या, म फ्यान फलोहरू क्या दाईको यो उमेरमा पनि 40-45 पुगिसक्नु भएको छ दाईको फ्यानहरू।
यहाँ फोटो सेसन हुँदैछ यहाँनिर।
बहिनीको फ्यान हो तिम्रो।
ल छिटो गर्नु न हौ, छिटो गर्नु, पर्खेको पर्खेको छ यहाँ।
भाइ हो त्यो भाइरल भयो है, त्यो हाल है टिकटकमा पनि हाल है।
म टिकटकमा हाल्छु दाइ।
ल सबैजना यसरी अब यही हो भेटरान हुँदाखेरि चाहिँ साथीभाइहरू यसरी भेटघाट हुन्छ। यही तरिकाले हाम्रो दाइहरू यसरी आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु है त। पेट तान्नु है हल्का डेन दाइ,
भयो, रेल सकिन्छ हौ दाइ।
पेट तान्नु न हल्का। खै म चाहिँ घटेकै देख्दिनँ है यो पेट चाहिँ। अब यो पेट चाहिँ घटाउनु पऱ्यो डेन दाइ अलिक।
यो त धेरै घटेको नि।
घटेको अरे धेरै।
अब यो असोजसम्म।
ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विदेशमा हुने स्वदेशमा हुनेले मेरो भ्लग हेरेर मलाई धेरै माया साथ दिनुभएकोमा सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई चाहिँ thank you so much भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.